Namaste. Let's see some common sentences that we use in daily speaking. मैले त्यो भन्न खोजेको होइन। I didn't mean that. I didn't mean that. मैले त्यो भन्न खोजेको होइन। मैले त्यस्तो केही कुरा भनिन। I said no such thing. I said no such thing. मैले त्यस्तो केही कुरा भनिन। तपाईले यसो भन्नुभएछ भन्दा I said no such thing. यसो यसो भन्नुभयो अरे भन्दा त्यस्तो कुराहरू त मैले भनिन। फेरि अरू सेन्टेन्सहरू पनि युज हुन्छन् यसमा। यो छोटो छ, तपाईले अन्त्यसम्म हेर्नुहोला। मैले भन्न खोजेको त्यो होइन। That's not what I mean. That's not what I mean. मैले भन्न खोजेको त्यो होइन। मैले भनेको त्यो होइन। That's not what I said. That's not what I said. मैले भन्या त्यो होइन। That's not what I said. यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर यस्तो सेन्टेन्सहरू बोल्छौँ हामी। अनि त्यही सन्दर्भमा हेर्नु त, सबै कुराको समय र ठाउँ हुन्छ, जहीँ तहीँ भन्ने कुरा पनि भएन भन्ने जसरी यहाँ भनिएको छ क्या। There is a time and a place for everything. There is a time and a place for everything. सबै कुराको समय र ठाउँ हुन्छ। जहीँ तहीँ जेसुकै बोल्दै हिँड्यो, त्यही भएर नै हो तपाईले एक्सन लिनुभयो। उसले भन्यो I didn't mean that अथवा that's not what I said भन्न थाल्यो। तपाईलाई रिस अझै मरेन अनि भन्नुभयो there is a time and a place for everything. सबै कुराको समय र ठाउँ हुन्छ, जहीँ तहीँ बोल्दै हिँड्ने भने जस्तो गरी यो भनिएको हो। अब कुरा मोडेको छ यहाँ, कुरा मोडेको चाहिँ अर्कैतिर लगेको र साथैमा रिसेन्टली र लेटली भनेको चाहिँ कस्तो शब्दहरू हुन् त, कस्तो टाइम एडभर्ब्सहरू हुन् यिनीहरू भनेर सिकाइएको छ। हालसालै कुनै राम्रो चलचित्र हेर्नुभयो? यो अनौठो स्ट्रक्चर छ, तर डेली स्पिकिङमा यसरी प्रयोग गर्न सकिन्छ। सिधै भर्ब थर्ड लगाइदिने, did you see तिर नगइकन यत्तिकै seen any good movies recently? Seen any good movies recently? यो भर्ब थर्ड हो। र यो पनि हालसालै कुनै राम्रो किताब पढ्नुभयो भन्दा लेटलीको प्रयोग छ। रिसेन्टली र लेटली उस्तै हुन् भनेर सिमिलर वर्ड्समा यहाँ देखाइएको छ। यो रिडको पनि भर्ब 2 र 3 मा रेड भनेर प्रोनाउन्स गरिन्छ। Read any good books lately? हालसालै कुनै राम्रो किताब पढ्नुभयो भनिएको छ। आजको लेसनै यति हो। यति कुरा तपाईलाई दैनिक जीवनमा चाहिने कुराहरू छन्, स्ट्रक्चर छ यसमा। के के भन्दा अहिले जोइन हुँदै हुनुहुन्छ, यहाँ हेर्नुहोस्। मैले त्यो भन्न खोजेको होइन। I didn't mean that. मैले त्यस्तो केही कुरा भनिन। I said no such thing. मैले भन्न खोजेको त्यो होइन। That's not what I mean. मैले भनेको त्यो होइन। That's not what I said. अनि त्यसपछि फेरि अलिकति नर्मल भइसकेको अवस्था। There is a time and a place for everything. सबै कुराको समय र ठाउँ हुन्छ। अनि सिचुएसनलाई एकदमै नर्मल बनाउन खोजेको कुरा। Seen any good movies recently? हालसालै कुनै राम्रो चलचित्र हेर्नुभयो? Read any good books lately? हालसालै कुनै राम्रो किताब पढ्नुभयो? ओके, अब हालसालै काहीँ भ्रमण गर्नुभयो त भन्दा एकैचोटि भिजिटेड बनाइदिने। Visited any place recently? Okay, or visited any place lately? यस्तो खालको स्ट्रक्चर। ओके, सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब बटन थिच्नुहोला र छेउमा भएको नोटिफिकेसन बेललाई पनि अलाउ गरिदिनुहोला र भिडियो सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला। Thank you very much for watching it. See you next time. Bye bye.